सो गाइज अब यतातिर राख्ने त हामीले प्लान गऱ्यौँ होइन, तर यो साइड राखौँ कि यो साइड राखौँ?
पेट मात्रै पो यहाँ निस्केछ।
हो छोरो हजुर तँ नखा।
बाबा
ए किन नखा भन्छ साथीलाई? ज्वरो आछ हो शिबु? सो फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा गाइज। होप तपाईहरु सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु गाइज। आज चाहिँ 3 महिना 10 गतेको दिन अनि आजको दिन हाम्रो स्टार्ट हुन्छ गाइज मेकअपबाट। सो हल्का चाहिँ रेडी हुँदैछ गाइज, 10 बजिसक्यो गाइज हैन। सो छोरो चाहिँ स्कुल गएको छन्, अहिले छोरोलाई लिन जानुपर्छ 11:30 बजीतिर गाइज। अनि चुडै चुडाको तिहार मानिने साउन महिनाको लागि सामानहरू पुगिसकेको छ गाइज। हरियो चुडा, हरियो रातो पहेँलो, खाली पहेँलो, हाम्रो पसलमा सबै सामान चुडाहरू पनि पुगिसकेको छ गाइज। अनि गाइज एकैछिन अगाडि मैले चाहिँ छोरोलाई टिफिन खुवाएर आएँ गाइज स्कुलबाट गाइज। अनि अल्का चाहिँ रेडी भएर सक्यो है, यता हेरौँ। सो गाइज अल्का कस्तो देखिएको छ अहिले कमेन्ट गर्नु होला मेकअप गरिसकेपछि है गाइज। सो गाइज मैले चाहिँ छोरोलाई लिन जान्छु भनेको थिएँ, तर बाबुले लिएर आइहाले। अनि छोरो पुग्छ,
लुगा चेन्ज गर्दै जाटो भुइँमा छन् लुगा।
अब बुलेट बाइकमा आउनु पर्ने हुन्छ, मामालाई भन्नुपर्ने।
तैँले अघि कपाल बाँधिदिएको थियो, किन खोल्यो?
आज बिहान कपाल बाँधेर पठाएको थियो गाइज अल्काले होइन। स्कुल बाहिर कस्तो रुन लाग्छ थाहा छ?
भोलि कपाल बाँध्नु नभए म्याम कपाल लगेर जाने।
अनि घाउ सन्चो छैन नि त उसको टाउकोमा। सो गाइज हेर्न सक्नुहुन्छ यहाँनिर भएको छ होइन, यो पिलो लास्टै दुख्छ होला है गाइज, फेरि यस्तो यस्तो ठुलो रहेछ यो सबै। यो हजुरको केले गर्दा भएको थाहा छ किन, यो जुस र चक्लेट खाएर हो कि होइन? अबदेखि नखाने नि। हातमा के हो आउने बित्तिकै फोन राख्छ छिटो, होमवर्क गर्नु पर्यो। पिटा खाइछि नै छोरो। गर्मी यति छ कि होइन, एउटा यहाँनि फ्यान चलाएको छ हामीले, एउटा यहाँनि फ्यान चलाएको छ, अझ पनि गर्मी हुँदैछ गाइस। फेरि बाहिर घाम पनि लागेको छैन राम्ररी, त्यही पनि गर्मी छ गाइस। सो गाइस अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि छोरो पनि यहाँनिर छन्, अल्काको खाना नि आयो, पसलमै खाँदैछौँ गाइस हामीहरू चाहिँ होइन। अब यसरी खुवाइदिउँ यसरी। सो गाइस अल्काले होइन खाना खुवाउनेलाई जहिले रुवाउनु पर्ने क्या मेरो छोरोलाई। खै यता हेर्छु बाबा, आँखाभरि आँसु हेर न, रुवाइ रुवाइ खुवाउँछन्। अब चाहिँ आम खानु पर्यो नि छोरो। खै आम कतिवटा छ देखाउ त अल्का? 3वटा छ। ल 3जनालाई 3टा होइन छोरो? कति? 3? हजुरै 3 खान्छ, हामी के खाउँ? 3वटा मात्रै छ आम, 3टै हजुर खाने, त्यसले झन् पिलो ठुलो होला छोरी।
भात को खाने त?
भात जति ममु।
हजुरलाई खुवाउने भात।
अनि छोरो चाहिँ अहिले ट्युसन गएको छन् गाइज।
झुटारी।
अनि यता चाहिँ अल्का अहिले नास्ता पकाउँदैछ गाइज। नास्ता चाहिँ आज गाइज चाउमिन, घरमै बनाएको चाउमिन।
त्यो होटलहरू कस्तो थोरै बनाउने हो त म।
अनि हेरौँ अब कस्तो बनाउँछ। मलाई त भेज खाएपछि घाँस खाए जस्तो लाग्छ। अनि गाइज हाम्रो भेज चाउमिनमा के के हुनेछ भनेपछि क्यारोट, प्याज, बन्दा, सिमला, खुर्सानी अनि ऊ त्यसमा छ चना। चाउमिन चाहिँ यति धेरै छ, यसमा बनाउने अनि यत्रो फ्राई प्यानमा
तपाईँलाई कति प्लेट हो भन्नु न, यो होटल हो।
होटल हो।
हजुरलाई कति प्लेट हो? एक प्लेट, दुई प्लेट?
मलाई 2 प्लेट। सो गाइज न्यू कारिगर इन हाउस, नयाँ कारिगर। यो बवाल छ गाइज, यो खतरा मिठो बनाउँछ होइन। मैले चाहिँ राखेको कति 3 महिना जति भयो। अनि भाँडासाँडा चाहिँ राम्ररी धुन्छ, अनि खाना पनि मिठै पकाउँछ, अनि नास्ता चाहिँ झनै मिठो पकाउँछ। अब यसपालिको तलब चाहिँ काट्छु गाइज, किनभने अलि नमिठो बनाएको थियो।
अरे अझ भन्छ त तपाईँ धेरै बोल्नुहुन्छ है साउजी, धेरै नबोल्नुहोस् तपाईँ।
अनि के त जे हो त्यो त भन्नु पर्यो नि। तर तपाईँ काम गर्ने मान्छे पनि राम्रो बनाउनुहोस् है। मलाई चाहिँ without colour, no vinegar, no अजिना, चना अलि बढी मलाई।
यो चाहिँ हल्का किचन हो कि मिठै पाउँछ गाई।
तर गाइज केटी मान्छेलाई कति गाह्रो है, यस्तो गर्मी छ होइन टिनको किचनमा भनौँ न, अझ यो आगोको अगाडि बसेर पकाउनु पर्ने, बोइल गर्नुपर्ने चना, यो काट्नु पर्ने, चाउमिन बोइल गर्नुपर्ने होइन। अझ लास्टमा मिठो भइदिएन भने चाहिँ कम तनाव है। सबै केटी मान्छेलाई यस्तै हुन्छ होला नि होइन, घरको बुहारीहरू हुन्छ नि जो अब छि के बनाएको खाना भन्छ नि। तर गाइज मेहनत चाहिँ एकदमै लाग्दो रहेछ नि त किचनमा, सबै कुरा बुझाउ भने यस्तो गर्मी पनि छ। सो गाइज किचनमा भनौँ न, सबै किचनमा काम गर्ने आमाहरू, दिदीहरू, बहिनीहरू होइन, साथीहरू सबैजना स्ट्रङ वुमेन हुन् गाइज, एकदमै स्ट्रङ वुमेन। हामीहरू भनौँ न केटा मान्छेहरू यताउता कुदेर काम गरेर आउँछु भनेपछि, तर भनौँ न घरको स्पेसल्ली जो भान्सामा चाहिँ एकदमै काम गर्नुहुन्छ नि उहाँहरू पनि स्ट्रङ लेडी हुन् गाइज, एकदमै स्ट्रङ। मलाई एकछिन बसेर त यस्तो पसिना आउँदैछ, हल्का चाहिँ यति काम गर्दा भनौँ न पसिना, त्यसैमाथि त आगोको धुवाहरू, ताप, सबै काम गाह्रो नै हुन्छ गाइज। हामीहरू भन्छौँ के हुन्छ केटी मान्छेलाई सजिलो छ किचनमा बस्नु छ, हामीहरूले दुःख गर्नुपर्ने हुन्छ, विदेश जानुपर्ने हुन्छ, पसलमा भारी बोक्नुपर्ने हुन्छ मान्छेको, तर सबैले आफ्नो ठाउँमा गरेको काम चाहिँ गाइज एकदमै हेभी नै हुँदो रहेछ गाइज। गाइज गर्मीले होइन पसिना पसिना भइसक्यो हल्का।
पङ्खा ल्याइदिन्छ भने पङ्खा लिएर आइछन्।
अगाडिबाट यत्रो पङ्खा हुँदा हुँदा
छिटो।
काइ पुट्टे त होइन सोचेर तर्से। अब चाहिँ म खाएर भन्छु तपाईँहरूलाई कस्तो छ गाइज। अल्काले पसलमै ल्याइदिएछ होइन, कस्तो दामी देखिँदैछ हेर्दाखेरि, मिठो बनाएको छ गाइज। तर साँच्चीकै एकदमै मिठो छ नि गाइज। सो यो सकौँ। अनि त्यसपछि गाइज आज हामीले फिक्स पनि गर्नु छ सिल्भर प्ले बटन रुममा गाइज।
सो गाइस मेरो छोरा चाहिँ ट्युसनबाट आइहाल्छ होइन, सानोलाई चाउमिनै राख्न भुलिहालेँ कस्तो यार।
हजुरले किन खाइदिन्छ मेरो छोराको भाग?
सबै मैले खाइदिएँ बाबुको चाउमिन होइन?
थाहा छ
कहाँ छ झिक्क?
छैन कि मैले सिद्धिहालेँ।
छैन।
जादु आ
जादु
दुईजनाले पुरै सक्नुपर्छ हस्। ल कुट्ने, ल खाऊ दुइटैजना। तिमीलाई के मिठो लाग्छ? तँ नखा। ए किन नखा भन्छ साथीलाई? ज्वरो आछ हो शिवु? राति अहिले सन्चो भयो, अब खाएपछि फेरि राति भएपछि त ज्वरो। मामुले हेरेपछि यो भिडियो रिसाइसला हजुरलाई। 9 बजिसक्यो गाइज, मैले पसल बन्द गरेर आइसकेँ होइन। छोरो चाहिँ अब खाना खाने टाइममा होइन, अहिले त नुहाएर आइसक्यो, तर अहिले चाहिँ अब बिस्कुट अनि यो केसँग पानीसँग खान लाग्छ।
पढेर हेरे किन बोल्छिन् मसँग? ए भगवान, अचेल यस्तो गर्मी नि ततार भन्छ यार, पानी ततार भन्छ।
चिसो पानीले नुहाइदिन्छु मामुले, यस्तो गर्मी छ त छोरो। मैले
खुट्टा कहाँ छ मेरो धोएको लुगामा?
गाइज म चाहिँ धोएको लुगामा बसेको छु।
माथि बस्छ
अनि गाइज मैले चाहिँ अर्पण बाबुलाई चाहिँ होइन अहिले किल्ला लिन पठाएको छु गाइज, किनभने हाम्रो सिल्भर प्ले बटन यहाँनिर फिक्स गर्ने हो नि त। सो गाइज पसलहरू सबै बन्द भइसकेको थियो, त्यही पनि हामीलाई पसल खोलेर यति किल्ला चाहिँ होइन उपलब्ध गराइदिनु भएकोमा एकदम एकदम धन्यवाद दिन चाहन्छु हाम्रो कुमार दाईलाई गाइज। कति दिनदेखि बक्समै छ गाइज होइन, बक्समा चाहिँ यो नसुहाउने चिज हो नि त गाइज, जे भए पनि होइन। सो गाइज अब यतातिर राख्ने त हामीले प्लान गऱ्यौँ होइन, तर यो साइड राखौँ कि यो साइड राखौँ? यहाँ ठिक होला, किन भनौँ म सूर्य यताबाट हो नि सनराइज हुने
बाबा बाबा अझ भलकमा देखिन्न।
देखिन्छ यहाँनिर भ्लग यसरी बनाउँदाखेरि। ग्रिप चाहिँ यसको पछाडि बबाल छ गाइस दिएको, यहाँ स्लिप नहुने खालको, वालपेपर नबिग्रियोस् जान्न क्या हो, ठुलो भयो होला। सो गाइज यो चाहिँ फिक्स भयो सिल्भर प्ले बटन, तर गाइज हल्लिँदैछ यसरी होइन। अब भोलि बिहान चाहिँ अब डबल टेप लगाएर फिक्स गर्नु पर्ला। अब राम्रो देख्यो, यहाँनिर सिल्भर प्ले बटन, यहाँनिर गोल्डन प्ले बटन, यहाँनिर चाहिँ डायमन्ड प्ले बटन लाउनुपर्छ। हस्
बाबा ठाउँ भएन त डायमन्ड पिरोडको लागि अनि यहाँ लाउनु पर्ने रहेछ नि।
ल मिला, ल ल उति बेला साह्रो होला अब आएपछि। हस्
सुई दिदी।
Yes, we did it. Come on. खै पछाडि रोनाल्डो कति हो? 7 हो? यस। तर मेस्सी कस्तो गर्छ रे?
नेभर यस्तो हेर्दा।
कस्तो यस्तो गर्छ नेमार, अनि मेस्सी त्यस्तो। ल अब खाना खान्छौँ गाइस। रुमभरि मच्छरै मच्छर छ, हेर्न सक्नुहुन्छ, देखिँदै छैन होला भिडियोमा, तर हामी यसरी भगाउँदैछौँ। अनि अब किचनमा खाना खान जानुभन्दा अगाडि गाइस भनौँ न पर्दाहरू सबै लगाएर मोटिन लगाइदिउँ, यो चाहिँ इन्स्टामा राखिदिउँ। यो क्यामेरामा झ्यापझ्याप भइरहेछ, यहाँ रियलमा चाहिँ गाइस झ्यापझ्याप भइरहेको छैन नि यो। हेर त छोरो, यहाँ झ्यापझ्याप भइरहेछ, झिपझिप भइरहेछ किन यस्तो यस्तो छैन? यहाँ त भइरहेछ, हेर्छ त है। अनि यो मोटिन फिक्स गरिसकेपछि नत्र रातभरि सुत्न सकिन्न गाइस। यहाँ तल तल छिर्या हुन्छ क्या, खाट तल तल, अनि यता पछाडि यो दराजको पछाडि, दराजको तल पनि हुन्छ, यहाँ तल पनि हुन्छ, ढोका पछाडि। छिटो भाग्छ भाग्छ भाग्छ, बाहिर निस्किस्यो। सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खानामा चाहिँ भात छ, अनि घिउ, अनि चनाको तरकारी, चनाको तरकारीमा चाहिँ पापडो पनि छ, अनि साग, अनि त्यसपछि प्याज, अनि चटनी, अनि सेकुवा गाइज। सो गाइज अब स्टार्ट गरौँ खाना। अनि यो पापडो चाहिँ कसले कसले खानु भएको छ गाइज कमेन्ट गर्नु होला। सो गाइज अनि छोरो चाहिँ मामुसँग खाना खाँदैछन् आफ्नो।
छिटो।
अब यसरी खानुपर्छ मामुसँग।
बाबा यो चिम्चा कैको लागि होइन,
हजुर
यो सागलाई एकदम चलाएर चटनी बनाएर एकदम चटनी
मेरो लागि के गर्छन् यो चिम्टाले?
कुट्नेहरूले नखाएको।
तब मिठो हुन्छ।
ए मैले खाएपछि कुट्ने, त्यो हजुरको लागि राख्छ मामुले नखाएपछि। अहिले भात बढी भयो भनेर छोडेर गएको मान्छे त्यहाँ गएर मजाले आम खाँदैछन् मामासँग।
यहाँ भर्ने हल्का यसको जसरी हात खुट्टा धेरै मोटो हुनुपर्छ क्या, तब यो पेट भरेको देख्दैन बाहिर।
खाएको बेला मात्र पेट देखिन, तिनको शरीर चाहिँ हेर्नु कति पातलो छ।
अनि त्यो हात खुट्टा एकदम पातलो छ, फेस पनि एकदम सुट्के छ, पेट मात्रै टुइँ निस्केछ।
हो छोरो?
बाबा आधीकुलाई जिउली जानु म मत्ताइए।
हजुर कति मोटाइ गरेर हातदेखि जिम लैजानु रे डाका। छोरो हजुरको दाँतमा त पुवाल छ है, खै देखाइछ दाँत? यी दाँतमा पुवाल भइसकेको छ है।
अलिकति फोहोर चाहिँ मलाई।
मङ्गलसीमा आएको हजुर नआइदिन्थ्यो
हजुरले कहिले गइसक्यो हेर्न मङ्गलसेन?
हिजो।
के भएर रहेछ?
लो के हो भने यस्तो दाँत देख्छ
दाँत देख्यो?
अनि लो कलरको थियो।
यो पहेँलो थियो दाँत हजुरमाको?
एकै
एकै दाँत थियो? कस्तो दाँत थियो? खै हजुरको दाँतमा देखाउँदा एकै कस्तो थियो? त्यहाँनिर मात्रै थियो दाँत, अरू दाँत थिएन?
एक यस्तो
त्यो पहेँलो कलरको थियो, जुसवाला दाँत थियो।
त्यो जुसवाला त्यो त
सुत्न हजुरलाई सुत्न तर मोबाइल चलाउन, मोबाइल चलाउन छिटो जाउँ भन्दैछन्। सो गाइज अब चाहिँ हामी खाना खाएर रुम पुग्यौँ। अनि यहाँ मामा भान्जा मोबाइल हेर्ने कुटा खाइछिन्, अब सुत्ने हो, बिहान स्कुल जानु ढिलो हुन्छ।
अब त मोबाइल हेर्ने होइन।
अनि मामा र भान्जा चाहिँ यहाँनिर खेल्न लाग्छ गाइज। सो गाइज अनि अब चाहिँ 10 बज्न थालिसक्यो, अब चाहिँ सुत्नु पर्ने हुन्छ गाइज। बिहान अब भनौँ न अब छोरालाई स्कुल पुर्याउनु पर्ने हुन्छ, फेरि पसल खोल्नु पर्ने हुन्छ गाइज। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परे लाइक गर्नु होला गाइज। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो गाइज आजलाई यति नै, अनि यति भन्दै बिदा लिन चाहन्छु गाइज। सबैजनालाई good night, bye bye, take care, see you soon in next vlog.